नभएर फेरि जेनजीहरूले चाहिँ अब सरकारलाई घेराबन्दी गर्ने, अब चाहिँ अब प्रधानमन्त्रीले पनि तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने यस्तै यस्तै मागहरू राखेको हुनाले चाहिँ आजित भएर अब यो चाहिँ त्यो सिंहदरबारबाट अब बाहिर हटाउने, अलिक परसम्म चाहिँ गराउने भन्ने कुरा हो। अब चाहिँ शान्तिको लागि अब त्यो सबै गरेको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। जेनजीको माग त्यस्तो केही छैन। जेनजीको माग चाहिँ अब यो भ्रष्टाचार हुनुहुन्न, यो चाहिँ इन्टरनेट चाहिँ खुल्नुपर्छ, भ्रष्टाचार हुनुहुन्न, सुशासन हुनुपर्छ भन्ने भयो। त्यो त सरकारले चाहिँ राजीनामा दिइसक्यो। अहिले भ्रष्ट सरकार जुन छ, ओली सरकार, उसले चाहिँ ऊ छैन, अहिले राजीनामा दिइसक्यो, अन्तरिम सरकार छ, नयाँ चाहिँ व्यवस्था नयाँ चाहिँ गर्ने भनेर त उनीहरूले प्रयास गरिरहेका छन्। तर हाम्रो लागि उनीहरूले गरेको प्रयास त हाम्रो लागि अनुपयुक्त छ। हामीले त चाहिँ यो व्यवस्था हुनुहुन्न, यो अहिले भ्रष्ट व्यवस्था हो, बहुदलीय संसदीय व्यवस्थै हटाउनुपर्छ, यो दलीय तन्त्र पनि हटाउनुपर्छ, यो संविधान पनि हटाउनुपर्छ, यसको विकल्पमा चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हुनुपर्छ र मात्रै यो निकास निस्कन्छ भन्ने हामी छौँ। त्यसकारण हामीलाई त यो उनीहरूले चुनाव भए पनि नभए पनि यो भए पनि हामीलाई केही फरक पर्दैन। यो चाहिँ सबै यो चाहिँ हटाउनु पर्ने व्यवस्था हो। र अहिले यो काम चलाउ चाहिँ सरकार छ, यसले पनि धेरै असन्तुष्टि छ मान्छेहरूमा। यो चाहिँ विदेशीहरूको कठपुतली हो, इन्डियन र अमेरिकन, इन्डो अमेरिकन कठपुतली सरकार हो भन्ने, अनि चाहिँ मन्त्रीहरू हुँदा पनि अब चाहिँ लैनचौरको राजदूतावासमा गएर
भनेपछि समग्रमा तपाईँहरूको निष्कर्ष भनेको यो व्यवस्था नै फेलियर हो, यो व्यवस्था नै फेल भएको हो। यो व्यवस्थामा न त जेनजी पुस्ताले मुक्ति पाउँछन्, न त ती शहादत प्राप्त गरेका युवाले मुक्ति पाउँछन्, होइन त? त्यसो भए
होइन। अब अहिले युवाहरूमा यो पुरानो सोच छ, अलिकता ह्याङओभर छ। पुरानो सोच भनेको के भन्दा अहिले जुन चाहिँ यो बहुदलीय संसदीय व्यवस्था अधीन चाहिँ हामी निकास निस्कन्छ, यो भ्रष्टाचार हट्छ, सुशासन हुन्छ, यो वाहियात कुरा हो, यो हुँदैन। जेनजीहरू जति पनि छन् युवा पुस्तालाई हामी के भन्छौँ भन्दा युवा नेपालका भविष्य हुन्, युवा कर्णधार हुन्, युवाकैले यो मुलुक चलाउने हो भन्ने त युवाले त चाहिँ यो वैदिक वैज्ञानिक रामराज्य व्यवस्था आउनु पर्यो नि, धार्मिक व्यवस्थामा आउनु पर्यो नि। अहिले त अधर्म बोकेर हिँडिराखेका छन्, अधर्मले शान्ति दिँदैन, अधर्मले त अशान्ति मात्रै हो। अधर्ममा हामीमा धार्मिक राज्य व्यवस्था चाहिन्छ, अनि चाहिँ न्यायिक राज्य व्यवस्था चाहिन्छ, नैतिक चाहिँ शिक्षा भएको अनिवार्य गर्ने त्यस्तो खालको वैदिक वैज्ञानिक चाहिँ अब नैतिक वैदिक संस्कृति योग गुरुकुल आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गर्ने त्यस्तो किसिमको पद्धति चाहिन्छ, त्यस्तो प्रणाली चाहिन्छ। त्यो भएको हुनाले यो चाहिँ छ नयाँ युवाहरूलाई यो राम राज्यमा आउनुपर्छ। यतातिर कोही खपत छैन। यो पुरानो यो चाहिँ बहुदलीय संसदीय व्यवस्था यो कचिङ्गलयुक्त छ, भ्रष्ट छ, अनि चाहिँ यो अति खर्चिलो छ, यो जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबन्डामा आधारित छ, आरक्षणमा आधारित छ, समावेशीमा छ, अब समावेशी समानुपातिक जातीय तुष्टिकरण अनि धर्मनिष्ठा सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा चाहिँ यो संविधान छ, यो व्यवस्था छ, यसले चाहिँ कल्याण गर्दैन। यो त असफल भइसक्यो। असफल व्यवस्थाको पछि लगाउने अनि हाम्रो सुविधा खोज्ने, यो माग पुरा भएन, यो माग पुरा भएन भनेर चाहिँ त्यो चाहिँ चल्दैन। माग पुरा हुने हो भने त यो नयाँ आउनु पर्यो, नयाँ कुरो लिएर नयाँ चाहिँ दिमाग बोकेर आउनु पर्यो।
तर अहिले जसरी अन्तरिम सरकार बनाउनमा तिनै जेनजी पुस्ताले एक किसिमको आह्वान गरेर सुशीलाजी प्रधानमन्त्री हुने, अहिले जुन थालमा खायो त्यही थालमा थुक्ने जस्तो प्रक्रिया भयो भनेर विरोध गरिरहेका छन् क्या।
त्यो होइन, अहिले चाहिँ त्यो आन्दोलन थियो भने त एउटा अन्तरिम संविधान यो व्यवस्था खारेज गर्ने, अन्तरिम संविधान बनाएर नयाँ ढङ्गले चाहिँ शासन गर्न नसक्ने, मूल मुद्दामा चुक्ने, अनि चाहिँ अहिले छोडिदिने, अनि फेरि यही चाहिँ यो 72 सालको सातौँ संविधान काम नलाग्ने यो प्रतिगामी संविधान राईलाई टेकेर त्यसैसित सम्झौता गर्ने, अनि सम्झौता गरेपछि यो होइन। अहिले त सम्झौतामा आधारित यो चाहिँ अहिलेको सरकार हो, यो चाहिँ क्रान्तिबाट आएको सरकार त भनिँदैन यसलाई त। क्रान्तिबाट आएको त के भयो भन्दा पुराना दलहरू चाहिँ सत्ताच्युत भए, तर त्यो पुराना दलहरू केही पनि बिग्रिएको छैन, तिनीहरूले सोच परिवर्तन गरेका छन्, फेरि पनि उनीहरूले सिरिखुरी गर्दैछन्।
फेरि तपाईँले यो भनिरहँदाखेरि त फेरि जेनजी पुस्तालाई नै उस्काउन लागेको जस्तो सङ्केत देखिन्छ नि त फेरि।
होइन, उस्काउन लागेको भन्दा पनि सबै सुध्रिनुपर्छ के पुराना दलहरू पनि सुध्रिनुपर्छ। उनीहरूले त मुलुक राज्य चलाउन सकेनन्, देश त चाहिँ ध्वंस भयो, अनि चाहिँ ठुलो क्षति भयो नेपाललाई, हामी तल गयौँ, हाम्रो चाहिँ अब हैसियत चाहिँ हरायो, ठुलो विध्वंस भयो, त्यो चाहिँ अपूर्ण ऐतिहासिक चाहिँ विध्वंस भयो, इतिहासमा कहिले पनि भएको थिएन, अब पनि हुने छैन, हामी त्यस्तो आशा गरौँ। त्यसकारण सबै सुध्रिनुपर्छ। पुराना दलहरूले पनि यो चाहिँ दलीय व्यवस्था चल्दैन। अब यहाँ अहिले चाहिँ विशेष गरेर कम्युनिस्टहरूको के भन्छु भन्दा अब चाहिँ अब चिनको माओको फोटो बोकेर हिँड्ने तस्बिर, अनि चाहिँ अब रुसको लेनिनको फोटो बोकेर हिँड्ने, अनि चाहिँ जर्मनीको कार्ल मार्क्सको फोटो बोकेर हिँड्ने, अनि यहाँ चाहिँ नेपालमा चाहिँ अब पार्टी चाटी दर्ता गर्ने, अनि चाहिँ अब चाहिँ शासन गर्छु भन्ने, शासनको भन्दा पनि अहिलेसम्म त शोषण गरेकै देखिन्छ। हाम्रो प्रतिव्यक्ति आय कम छ, 1404 मात्रै छ, जबकि हामी दुई देशका दुई विशाल देशहरूको बिचमा छौँ। अब झन्डै झन्डै चाहिँ अब दुइटैको गरेर चाहिँ यहाँ अब 3 अरब चाहिँ मतलब चाहिँ 1.5 अरब 1.5 अरब दुईतिर छ, 3 अरब जनसङ्ख्याको बिचमा चाहिँ हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपाली अब यत्रो साधन स्रोत सबै छ हामीसँग। हामीसँग चाहिँ युरेनियम छ, अनि सुनखानी छ, तेल पनि छ, ग्यास पनि छ, फलाम पनि छ, सारा सब छ। त्यो खनिज चाहिँ उत्खनन गरेर त्यो गर्नु पनि छैन। अब त्यो केले रोकेको छ? अब छिमेकीले रोकेको छ भने छिमेकीले रोक्यो है हाम्रो यस्तो छ भन्न पनि नभन्ने, अनि हाम्रो प्रतिव्यक्ति आयो हाम्रो चाहिँ जीवन स्तर माथि उठाउन केही नलाग्ने, केही नगर्ने। अनि एकोहोरो चाहिँ हामी यो गरिब सानो देश छ, गरिब गरिब खालि गरिब देश भन्दै बदनाम गर्ने गरेका छ हामी नेपालीलाई। वीरहरूको देश, बहादुरहरूको देश भन्ने, साधन स्रोतमा सम्पन्न छ पनि भन्ने, अनि चाहिँ यो संसारकै उत्कृष्ट चाहिँ देश हो, यो चाहिँ पर्यटनहरूको लागि एक नम्बरमा चाहिँ नेपाल पर्छ त्यो पनि भन्ने, अनि चाहिँ अब फेरि यतातिर यथार्थमा चाहिँ हामी गरिब छौँ पनि भन्ने। भन्दाखेरि यो चाहिँ हामी गरिब किन छौँ भन्दा दुईवटा कारण छ। एक त छिमेकीहरूले नेपाललाई उठ्नै दिँदैनन्, अर्को कुरा दलहरू यति भ्रष्ट छन्, यति भ्रष्ट छन्, जनताको शोषण गर्ने बाहेक तिनले अहिलेसम्म केही गरेकै छैनन्।
तर यो भनिरहँदाखेरि फेरि अहिले पछिल्लो समय अलिकति नेता नै भ्रष्टाचार भए, नेता नै भ्रष्ट भए भनिरहँदाखेरि आम जिल्लाहरूमा जाँदाखेरि, विभिन्न जिल्लाहरूमा जाँदाखेरि विशेष गरी एमालेका नेताहरूलाई चाहिँ एक किसिमको टार्गेट गरेर लखट्ने प्रचलन चलिरहेको छ।
त्यसकारण
भनेपछि पुराना नेताहरूलाई नेपाली जनताले देखि नसकेका हुन् कि यही व्यवस्थालाई नै देखि नसकेका हुन्?
होइन होइन, यहाँ चाहिँ द्वन्द्व के भयो भन्दा अहिले तपाईँको यो चाहिँ विदेशहरूबाट जस्तै अब यो इन्डियन चाहिँ जुन युथ काउन्सिलका सदस्यहरू छन्, युथ काउन्सिलका सदस्यहरू चाहिँ त्यो उतैका चाहिँ उही अमेरिकन लबिङतिर अमेरिकाकै प्रशिक्षणमा अमेरिकाकै पैसामा उनीहरूले चाहिँ बाँचिराखेका छन्, अमेरिकनकै त्यो हितको लागि छन्। अनि त्यहाँ कुरा अब यो इन्डियन चाहिँ रबाट चाहिँ 5000 जति सदस्य छन्, अनि चाहिँ यता आरएसएसका छन्, विदेशीहरूको चाहिँ सदस्यता लिने, एजेन्ट लिने, उनीहरूकै दलाल बन्ने, नेपालीहरूको चाहिँ शोषण गर्ने जुन चाहिँ छ विरोधाभासयुक्त छ, त्यसको त यो अहिले द्वन्द्व भइराखेको छ। त्यस्तो हो। अब चाहिँ अहिले जुन चाहिँ यहाँ काठमाडौँ महानगरपालिका एउटा पालिकामध्ये एउटा हो, महानगरपालिका मध्ये एउटा हो, पालिकाको जुन चाहिँ अब मेयर छन्, अब तिनी चाहिँ अब चाहिँ युथ काउन्सिलको सदस्य भएर चाहिँ चुनाव लडेको देखियो। र अहिले यहाँ जुन चाहिँ सिमरामा काण्ड भयो, सुर्खेतमा काण्ड भयो, अरू अरू ठाउँमा पनि हुन्छ, त्यो सबै त्यही चाहिँ लिएर यो चाहिँ अलिकता यो चाहिँ राष्ट्रवादीहरू अलिकता चाहिँ हामी नेपाली हौँ, हामीले चाहिँ विदेशी हस्तक्षेप हुन हुन्न, हामी चाहिँ अब आफ्नो किसिमले चाहिँ नेपालीपन हुनुपर्छ, पृथ्वी पथ हुनुपर्छ, महेन्द्र पथ हुनुपर्छ, अब हाम्रो चाहिँ स्वाभिमान हुनुपर्छ, देशभक्त स्वाभिमानी राष्ट्रवादीको चिन्तन छ, त्यसको चाहिँ पराजित गर्ने। र चाहिँ यहाँ राजाको कुरा छ, राजा पनि अब राष्ट्रवादी नै हुन्, देशकै हितमा छन्, त्यसको चाहिँ जसले चाहिँ यो स्थायित्वको लागि यो देश जोगाउने हो भने राजा आवश्यक छ भन्नेहरूसँग त्यो चाहिँ त्यहाँ कता कता छ, त्यो गणतन्त्रवादी र चाहिँ यतातिर राजावादीहरूको जुन चाहिँ द्वन्द्व पहिलेदेखि चलिरहेको थियो, त्यसैको निरन्तरता यो टसल हो। र चाहिँ विदेशीहरूकोसँग चाहिँ विदेशीहरूले यो नेपाललाई आत्मनिर्भर हुन दिँदैनन्, उनीहरूले चाहिँ जहिले पनि गरिबमा राख्न खोज्छन्, त्यो कुरा र यसमा चाहिँ फरक छ। त्यसकारण अहिले जहाँ जहाँ द्वन्द्व भएको छ त्यो किसिमको विदेशीहरूको हस्तक्षेप र चाहिँ नेपालीहरूको चाहिँ त्यो बिचको द्वन्द्व हो यो। त्यसकारण यो जेन्जी जेन्जी होइन, जेन्जीहरू समावेश हुनुपर्छ, मूलधारमा आउनुपर्छ। जेन्जीहरूले क्रान्ति गरे, यो गरे, यो गरे, केही क्रान्ति छैन त्यहाँ, एउटा एक खालको विद्रोह हो, त्यो भयो, अब त्यसको चाहिँ सकियो। अब चुनाव अब मङ्सिर छ, अब फागुनमा चाहिँ चुनाव भनिराखेको छ, कि त चुनाव टार्नु पर्यो, अब हुँदैन। हामीलाई त चुनावसित सरोकार छैन, किन भन्दाखेरि चुनावबाट कुनै पनि परिणाम छैन। 2007 सालदेखि दलीय व्यवस्था सुरु भयो, अहिले 82सम्म चाहिँ यत्रो चाहिँ यो वर्षमा अनि चाहिँ कुनै पनि सरकारले यो चाहिँ यो व्यवस्थामा 5 वर्ष कसैले पनि पुरा गर्न सकेका छैन। अब यो 5 वर्षको अवधि पुरा गर्न नसक्ने अनि चाहिँ 2-3 3-3 महिनामा चाहिँ सरकार बदलिराख्ने त्यस्तो किसिमको यो बहुदलीय संसदीय व्यवस्था असफल भइसकेका छ, यसलाई हटाउनुपर्छ र दलहरू यसका सम्भावक दलीय व्यवस्था पनि हटाउनुपर्छ। दलहरूले नराम्रोदेखि राम्रो केही गरेका छैनन्।
होइन,
2047देखि
तपाईँहरूले जुन किसिमले 3 महिनामा हामी कायापलट गर्छौँ भन्दै एक किसिमको नारा बोकेर हिँड्नुभयो, तर अहिलेको अन्तरिम सरकारले पनि त 5 दिनमा भ्रष्टाचारीको अन्त्य हुन्थ्यो भनेको थियो, तर जेनजी पुस्ताहरूलाई धोका भयो अथवा आम नेपालीलाई धोका भयो। तपाईँहरूबाट पनि त अब त्यो 3 महिने जुन अल्टिमेटम हो त्यसमा पनि त धोका हुनसक्छ होइन र?
यसो छ, सुशीला कार्कीले यो चाहिँ हामी 5 दिनका दिन भ्रष्टाचार मेटाउँछौँ, कारवाही गर्छौँ भनेर भन्नुभयो, तर त्यहाँ त्यो उहाँले त्यो चाहिँ हाँक्न सक्नु भएन के। भन्न त पहिले भन्नुभयो, प्रधानमन्त्री नहुँदै भनेको कुरा हो, तर प्रधानमन्त्री भइसकेपछि मैले चाहिँ 5 दिनमा चाहिँ यो भ्रष्टाचार सक्छु चाहिँ भनेको छैन। तर अहिले हामीलाई के भयो भन्दा हामीलाई सत्ता र शक्ति दिने हो भने हामीले 3 महिनामा यो यावत समस्याहरू हामीले समाधान गर्छौँ। हामीले चाहिँ यो भ्रष्टाचार निवारण उन्मूलनको लागि हामीले चाहिँ सर्वाधिकार सम्पन्न लोकपालको पनि नियुक्ति गर्छौँ। अनि चाहिँ यो जुन यो धार्मिक महालेखा परीक्षकलाई पनि हामीले चाहिँ यो अभियोजनको अधिकार प्रत्यायोजन गर्छौँ। कहाँ कहाँ कसरी चाहिँ जनता बलियो हुन्छन् त्यो सबै काम गर्छौँ। त्यो निर्णय गर्न सक्ने त निर्णय इच्छा शक्ति त एक दिनमा गर्न सकिन्छ। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ शपथ ग्रहण खाएर आउन साथ कुर्सीमा बस्न साथ 101 कार्यकारी आदेश जारी गरे त संसारलाई हल्लाइदिए त। यो सबै निर्णयहरू यो गर्छौँ यो गर्छौँ यो गर्छौँ भनेर चाहिँ निर्णय गर्न सक्नु पर्यो नि। त्यो क्षमता हुन इच्छा शक्ति हुनु पर्यो नि। इच्छा शक्ति नभएका समय मात्रै बिताउने लुला लङ्गडा यस्तो किसिमको चाहिँ कसैबाट चाहिँ कसैको इसारामा चल्ने व्यक्तिले के निर्णय गर्छ? के इच्छा शक्ति हुन्छ? केही पनि छैन। समय बिताउने बाहेक केही छैन।
भनेपछि एक किसिमले भन्यो भने हिम्मतिलो जङ्गबहादुर चाहियो होइन त अहिले?
जङ्गबहादुर होइन कि एउटा स्पष्ट चाहिँ सोच बोकेको मान्छे, म यसरी चाहिँ देशलाई बनाउँछु, हाम्रो यो यसरी हामी चाहिँ गरिबी निवारण गर्छु, यो देशलाई यसरी स्वर्ग बनाउँछु, हाम्रा यिनीहरू समस्या हुन्, हाम्रो चाहिँ वैदेशिक रोजगारमा चाहिँ त्यसलाई अन्त्य गर्ने।
अन्ततगत भनाइ त त्यही हो नि त, दह्रो खुट्टे टेक्न सक्ने चाहियो।
टोकेट्न सक्ने त जनमत सिक्न जनतै नै लाग्नुपर्छ क्या। जनता एक हुने हो भने त सबै कुरो जसरी चाहिँ तपाईँले जनता जागेर लागेर चाहिँ त्यो जुन त्यहीँ भदौ 23 र 24 गते, 24 गते त नकारात्मक कुरा हो, तोडफोड आगजानी लुटपाट भएको थियो, त्यसको मैले उदाहरण लिन्न। त्यो हिंसात्मक थियो, त्यो चाहिँ देश विरोधी थियो, देशको हितमा थिएन। तर चाहिँ 23 गतेको जुन चाहिँ त त्यही पनि चाहिँ 12:30 बजे चाहिँ लँदै लगेर गएर 12:30 बजे चाहिँ गोली चलाउनलाई हत्या हिंसा गरे, त्यो पूर्व नियोजित थियो, मान्छे केटाकेटी मार्नु नै थियो, त्यस्तो खालको थियो। त्यसो भएर चाहिँ अहिले जुन छ त्यसलाई चाहिँ अलिकता यो जुन यसलाई अवसर छ यो परिवर्तनको कुरा, यसलाई निर्विघ्न एउटा टुङ्गोमा पुर्याउनु पर्थ्यो, टुङ्गोमा पुर्याउने छैनन् कि उनी पुरानो कसैबाट चाहिँ एनजिओ आइएनजिओका बराबर फाउन्डेसनका यताउताका कोही चाहिँ कतैका चाहिँ मिलिभगत चाहिँ भरौटे व्यक्तिहरू चाहिँ मन्त्रीहरूमा छन्, कसरी चाहिँ राज्य सञ्चालन गर्न सक्छन्? तिनीहरूमा दर्शन हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, नीति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। खै त कार्यक्रम हामीसित छ, तर हामीलाई चाहिँ त्यो वातावरण बनाएको छैन, हामीसँग चाहिँ सत्ता र शक्ति छैन। सत्ता र शक्ति भएपछि हामी 3 महिनामा चाहिँ देशको चाहिँ स्वर्ग बनाउँछौँ भनेर भनेको छ, तर त्यो हाम्रो आउनु पर्यो नि त। त्यो माहौल हामी बनाउँदैछौँ, जनताको साथ खोजिराखेका छौँ, जनमत सिर्जना गरिराखेका छौँ, त्यसैको बलमा हामी चाहिँ यो सत्तामा पुग्छौँ। अनि चाहिँ राम राज्यको चाहिँ एजेन्डा जुन छ, बडापत्र जुन छ, त्यसलाई तत्काल लागू गर्छौँ। त्यो हुनुपर्छ। त्यो त हामीले अहिले त प्रस्ताव राखेको कुरा हो, जनतालाई चाहिँ जागरण गराएको, जनतालाई सूचित गरेको, जनतालाई जनमत सिर्जना गर्दैछौँ हामी। त्यसकारण अहिले हाम्रो त स्पष्ट छ, हाम्रो त चाहिँ अब यो राष्ट्रिय मुक्ति आन्दोलन छ, विभिन्न किसिमका विदेशीहरूबाट मुक्ति हुन पर्यो। अनि चाहिँ हाम्रो के छ भन्दा अहिंसात्मक असहयोग आन्दोलन मूल कुरा हो। हामीले अब जनमत सिर्जना गरेर हामीले चाहिँ 6743 ओडामा अनि 753 पालिकामा 77 जिल्लामा जुन दिन चाहिँ हाम्रो सबै कुरा हुन्छ त्यस दिन चाहिँ हामीले असहयोग आन्दोलन, अहिंसात्मक असहयोग आन्दोलन चाहिँ घोषणा गर्छौँ।
भनेपछि एकातर्फ अहिलेको चर्चाको विषय भनेको राज संस्था पुनर्स्थापना अथवा राजा फर्काउनका लागि एक किसिमको जनमत सङ्ग्रह गरौँ भन्ने चर्चाको विषय छ।
त्यसको पछि सुरु हुन्छ। होइन, अब तपाईँले चाहिँ के जनमत सङ्ग्रह गरेर गणतन्त्र भएको हो? तपाईँले सोच्नुहोस्, एउटा धर्मनिरपेक्षवादीहरूको चाहिँ संसद थियो, त्यो 2063 साल जेठ 4 गते जुन चाहिँ विघटित संसद चाहिँ राजाबाट चाहिँ शाही सन्देश मार्फत चाहिँ त्यो पुनर्जागरण भएको थियो। त्यसको पहिलो बैठकले चाहिँ अब एउटा बडापत्र जारी गर्यो, त्यही बडापत्रले अनि चाहिँ त्यो धर्मनिरपेक्षता घोषणा गर्यो। अनि त्यसैको आधारमा चाहिँ त्यो अब गणतन्त्र पनि घोषणा गर्यो, धर्मनिरपेक्षता संहिता गणतन्त्र ल्याएको। जसरी जुन प्रक्रियाले जुन चाहिँ बडापत्रको आधार बनाएर जुन चाहिँ संसदले चाहिँ यसरी घोषणा गरेको थियो, हामीले पनि चाहिँ धर्म सापेक्षवादीहरूको राष्ट्रवादी नागरिक संसद हुन्छ, त्यही संसदले यो आफ्नो चाहिँ बडापत्र लागू गर्छ अनि चाहिँ रामराज्य घोषणा गर्छ। हामी छिट्टै चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। हाम्रो चाहिँ हामीसँग आठौँ संविधान छ, यो सातौँ संविधान खारेज गर्ने अनि आठौँ संविधान जारी गर्ने हामी तयारी गर्दैछौँ। यो सरकारले गरेर देखाउनुहोस् त। हामीले त्यो हाम्रो संविधान बडापत्र आदि इत्यादि हामीले प्रधानमन्त्रीलाई पनि बुझाइसकेका छौँ, अनि मन्त्रीहरूलाई पनि दिइराखेका छौँ, नेताहरूलाई पनि दिइराखेका छौँ। हामी त सार्वजनिक सबैलाई भन्दैछौँ त यो व्यवस्था चल्दैन, यो भ्रष्ट व्यवस्था हो। भ्रष्ट व्यवस्थाले नेपालको कोही हित गर्दैन। यहाँ चाहिँ गरिबीदेखि अर्को कुरा छैन, शोषणदेखि अर्को कुरा छैन। यसलाई चाहिँ यो बदल्नुपर्छ, यसलाई हटाउनुपर्छ अनि चाहिँ यो दलहरूमा पनि सचिनुपर्छ। दलहरू पनि यो दलीय व्यवस्था त्यागेर रामराज्य व्यवस्थामा आउनुपर्छ, दलविहीन व्यवस्थामा आउनुपर्छ अनि चाहिँ यो संविधानको ठाउँमा चाहिँ आठौँ संविधान जारी गर्नुपर्छ। नत्र मात्रै यो देशको उद्धार हुन्छ, नत्र हुँदैन।
भनेपछि अब फेरि अर्को भनेपछि अर्को विद्रोह गर्नुपर्छ, केही व्यक्तिले सादत प्राप्त गर्नुपर्छ, केही अपाङ्ग हुनुपर्छ, केही अङ्गभङ्ग हुनुपर्छ, अनि बल्ल मात्रै व्यवस्था परिवर्तन हुन्छ, होइन त?
हामी भन्दैछौँ त। होइन, हामीले भन्छौँ हामीलाई चाहिँ अहिंसात्मक, हामी हिंसा चाहँदैनौँ, हामीले जातपात पनि चाहँदैनौँ, हिंसा पनि चाहँदैनौँ, हामीले अराजकता पनि चाहँदैनौँ, आन्दोलन पनि त्यस्तो किसिमको हिंसात्मक आन्दोलन चाहिँदैन। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अति शान्तिपूर्ण हुन्छ। त्यही भएर चाहिँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन भनेका छौँ। हामीले चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन भनेका छौँ। अहिंसात्मक, हामी अहिंसात्मक शब्द त्यसै जोडेका छैनौँ, अहिंसात्मक असहयोग आन्दोलन भनेका छौँ। हामी यति गर्दा गर्दै सरकारले अन्धाधुन्दा गोली चलाउँछ, मान्छे मार्छ, त्यसको प्रतिकारको रूपमा चाहिँ जिउ बचाउनको लागि जनताले फेरि चाहिँ प्रतिकारमा उत्रिन्छन्, त्यो छुट्टै कुरा हो कि हामीले त शान्तिपूर्ण भनेका छौँ। हामीसँग कुनै केही छैन। हामीले चाहिँ अहिले अहिंसात्मक यो आगो लगाउने, तोडफोड गर्ने, मान्छे मार्ने हाम्रो त सोच धेरै टाढाको सोच हो। हामी त्यस्तो सोच्दैनौँ कहिल्यै।
होइन, थिएन त, जेनजीसँग पनि थिएन क्या, तर घुसपेटियाहरू त हुन्छन् नि त।
यसो छ, त्यो जेनजी तपाईँले भन्नुहुन्छ, जेनजी असली चाहिँ त्यो परिवर्तन त सेनाले चाहिँ सरकारको राजीनामा माग्यो। जेनजीहरूले चाहिँ मागेको राजीनामा मागेर चाहिँ दिएको त होइन। जेनजीले त त्यो राजीनामा सरकारको राजीनामै मागेको होइन। जेनजीले त इन्टरनेटको खोलिदियो, भ्रष्टाचार मुक्त गर, पारदर्शी बनाऊ र चाहिँ यो गर भनेको थियो। पछाडि फेरि बिचमा ल्यायो, यो चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ, यो फलानु ढिकाना हुनुपर्छ, बिचबिचका मान्छेले थपेका हुन्। जेनजीको आन्दोलन त्यस्तो थिएन। अनि अर्को कुरा, म त यो चाहिँ यो जेनजीको जुन चाहिँ छ जमघट छ, त्यसमा त पानी बाँड्न आएको हो भन्ने एकजना चाहिँले भने। अनि त्यहाँ पछाडि फेरि त्यो पानीमा चाहिँ कि विषादी हालेर चाहिँ बाँड्दै गरे, सबै नसालु भएर लट्ठ पारे भन्ने पनि चाहिँ कुरा आयो। अनि अब बिचमा चाहिँ यो मुलुक मैले हाँक्नुपर्छ भन्दै पनि हिँड्छन्, त्यस्ता त्यस्ता उटपटाङ कुरा आइराखेका छन्। त्यो कुरा केही पनि छैन। यो नेपाल पहिले हामी नेपाली हौँ, नेपालमा हामी छौँ, नेपालका बासिन्दा हौँ, नेपालका नागरिक हौँ, हामी चाहिँ देशभक्त स्वाभिमानी नेपाली राष्ट्रवादी नागरिक हौँ। हामीले पहिले मुलुक जोगाउनुपर्छ। अहिले मुलुक चाहिँ डलफल डलफल गरिराखेको छ र चाहिँ मुलुकलाई सिनो बनाएर लुच्नेहरू पनि उत्तिकै छन्, लुचिराखेकै छन्। विदेशीहरू एजेन्टहरू जुन दलालहरू छन् तिनीहरूले चाहिँ सिनो बनाएर लुचिराखेकै छन्। अब लुच्न पाउन्न, अब सिनो चाहिँ बनाउँछ भन्छ।
तर फेरि यो भनिरहँदा नि देश बचाउने मुद्दामा कुरा उठिरहँदा, सवाल उठिरहँदाखेरि चाहिँ आम नेपाली जनताले चाहिँ देश बचाउने कोही नायक हो भने दुर्गा प्रसाई हो भन्छन्, मान्न तयार हुनुहुन्छ?
दुर्गा प्रसाई यसो छ, दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाईको हामीले पनि प्रशंसै गर्नुपर्छ, किन भन्दाखेरि उनले पहिले बल्खुमा जुन चाहिँ जागरण गराए, अब त्यसको पनि त्यो एउटा वारपारको स्थिति थियो, तर त्यहाँ बल्खुमा लगेर चाहिँ तुवाइयो त्यो। अनि अब चैत 15 गते जुन चाहिँ त्यहाँ अब यो तिनकुनीमा जुन भयो, त्यहाँ पनि त्यसलाई टुङ्गोमा पुर्याउनु पर्थ्यो। के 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 गरेर चाहिँ दुर्गा प्रसाई चाहिँ ठगिएको अवस्था हो। र दुर्गा प्रसाईलाई हामी उनले हिन्दू राष्ट्र पनि भने, राजा ल्याउँछौँ पनि भने, पछाडि फेरि आजित भएर चाहिँ राजाको चाहिँ हकमा चाहिँ जनमत सङ्ग्रह गर्छु भने, जनमत सङ्ग्रहको यहाँ कुनै तुक छैन। हामी जनमत सङ्ग्रह गरेर धर्मनिष्ठा सङ्घीयता गणतन्त्र ल्याएको त होइन, किनभने यी जनसरकारका विषय हुन्, धर्म सङ्ग्रह गर्नु पर्थ्यो, आवश्यक थियो, प्रत्येक नागरिकलाई सोध्नु पर्थ्यो, प्रत्येक नागरिकसँग सरकार राख्ने विषय हुन्। तर त्यसरी त आएन, त्यो प्रक्रिया त आएन भने अहिले फेरि त्यो त्यसैलाई चाहिँ जनमत सङ्ग्रह गर्नु कोही तुक छैन, जनमत सङ्ग्रह होइन। जुन प्रक्रियाले चाहिँ धर्मनिष्ठा संहिता गणतन्त्र चाहिँ ल्याइयो मुलुकमा, त्यही प्रक्रियाले चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्र, हिन्दू सम्राट, राम राज्य, शान्ति क्षेत्र, ग्रेटर नेपाल, सारा सब कुरा हुन्छ, तयारी छ। हामी चाहिँ हाम्रो यो चाहिँ घोषणा गर्दैछौँ, हामीले चाहिँ यो अहिलेको यो जुन सातौँ संविधान खारेज गर्ने र आठौँ संविधान जारी गर्ने हाम्रो तयारी छ। त्यसपछि चाहिँ जनतामा जनजनमा आउँछ। यहाँ अब राजा पनि यो राम राज्यमा हुनुपर्छ, राजाले पनि अब राम राज्यमा लागौ भन्नुपर्छ, अनि बल्ल जनता सबै राजालाई साथ दिने हो। राजाको पनि अब केही हुनुपर्छ, राजा चाहिँ चुप लाएर बसेर चाहिँ काम चल्दैन।
राजाले पनि चाहिँ जनताले राजा राजा भने राजा चुप लाएर बसेर चल्छ? चल्दैन। त्यसकारण राजाको एजेन्डा के त? राजाले केही बहुदलीय संसदीय व्यवस्था चाहिँ यो भ्रष्ट व्यवस्था, यो कचिङ्गलयुक्त व्यवस्थाको पक्षमा राजा छन् कि अथवा चाहिँ यो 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 वैदिक वैज्ञानिक राम राज्यको पक्षमा चाहिँ राजा छन्? राजाले आफ्नो चाहिँ दृष्टिकोण खुलाउनुपर्छ, आफ्नो पक्ष गर्नु। म पनि राम राज्यमा छु भने सारा जनता सबै राम राज्यमा हुन्छन्, त्यस्तो खालको कुरा छ। अब यो व्यवस्थाबाट मान्छेहरू नेपालीहरू आजित भइसकेका छन्, यसले विकल्प खोजिराखेका छन् सबैले। विकल्प भनेको यही राम राज्य व्यवस्था हो। त्यसो भन्दाखेरि यहाँ चाहिँ जनतालाई जनार्दन मान्ने, जनतालाई चाहिँ निर्णायक मान्ने, जनतालाई चाहिँ ईश्वरको रूपमा मान्ने ईश्वरीय राज्य व्यवस्था भनेको राम राज्य हो। अहिले चाहिँ अधर्म हाबी छ, जताततै चाहिँ क्रिस्चियनहरूको चाहिँ बोलबाला छ। अधर्मी र विधर्मी भन्नुको अर्थ तपाईँले बुझ्नुहोस्, विधर्मी भनेको यो चाहिँ हाम्रो सनातन धर्म नमान्ने, अनि चाहिँ अब त्यो अधर्मी भनेको चाहिँ अब सनातन धर्म भए पनि मैले चाहिँ यो मान्दिनँ, म नास्तिक हुँ भन्ने त्यस्तो खालको कुरा छ। अब अहिले हामी सबै मिलेर मुलुक बनाउन एक हुनुपर्छ। अब यो कसैले कसैलाई गाली गर्नु, मबाट अब दुर्गा प्रसाई खराब हुन् भनेर मैले भन्नु चाहिँ मलाई हक छैन। अब यो चाहिँ अब यिनी दलका पार्टीहरू पनि यिनी खराब छन्, भ्रष्ट छन्, यो पुरै व्यवस्थै भ्रष्ट छ, यहाँ सबै पुरै नेपाली भ्रष्ट छन् भने व्यक्ति विशेषलाई किटेर यो भ्रष्ट ऊ भ्रष्ट भन्ने चाहिँ कुनै तुक छैन, त्यसलाई कुनै केही फाइदा गर्दैन। हामी एकअर्कालाई घुसपोस नगरौँ, सबै हामी मिलौँ, देश जोगाउन लागौँ र चाहिँ नयाँ व्यवस्थाको पक्षमा राम राज्यको व्यवस्थामा लागौँ। राम राज्य भनेको सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित अनि वैदिक साम्यवादमा आधारित पूर्वीय दर्शन हो। अनि चाहिँ यहाँ अब मन्त्री र मन्त्रालय नहुने, मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा छन्, अनि दलहरू पनि नहुने र सत्ता पक्ष र प्रतिपक्ष हुने दुई खम्बे वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हो। यसमा चाहिँ राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा परम मोक्षवादी, अनि नागरिकको हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था हो। यो सबै स्पष्ट चाहिँ संविधानमा व्यवस्था छ। अनि यहाँ कार्यपालिकामा चाहिँ 32वटा आयोग हुन्छन्, आयोगका आयुक्तहरू कार्यपालिकाका पदेन सदस्य हुन्छन्, राज्य प्रमुख र उपप्रमुख जनताबाट चुनिन्छन्, राष्ट्र प्रमुख चाहिँ हिन्दू सम्राट हुन्छन्। त्यसरी चाहिँ यो कार्यपालिका छ। यसको चाहिँ व्यवस्थापिकामा 165 निर्वाचन क्षेत्र छ, प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना हुन्छन्, अनि 165जना भए 35जना धार्मिक क्षेत्रबाट हुन्छन्, 200जनाको व्यवस्थापिका संसद हुन्छ। व्यवस्थापिकाले नीति निर्माण मात्रै गर्दैन, विकास निर्माण पनि गर्नुपर्छ। न्यायपालिका चाहिँ न्यायिक क्षेत्रभित्रकै व्यक्तिहरूबाट अनि प्रतिस्पर्धात्मक तरिकाले प्रक्रियाबाट छानिनुपर्छ। अनि चाहिँ दलको कोटामा चाहिँ कोही न्यायाधीश हुनुहुन्न भएका पनि खारिज गर्नुपर्छ, हटाउनुपर्छ। त्यसकारण यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नयाँ ढङ्गको हुन्छ। त्यो हो रामराज्य व्यवस्था। रामराज्य व्यवस्थामा सबैलाई न्याय हुन्छ। पैसा जसको पनि छैन, पैसा नभइकन पनि हामीले चाहिँ न्याय पाउने व्यवस्था हुन्छ। अहिले पैसा नभएका मान्छेहरू अन्यायमा मर्नुपर्ने अवस्था छ। पैसा नभएका मान्छेहरू चुनावमा उठ्न पाइँदैन। यो चाहिँ पैसावालाले मात्रै चुनावमा लड्ने व्यवस्था गरेको छ। त्यो खालको कुरा भयो भने पैसा नहुने योग्य नागरिक पनि त्यहाँ जान पाउनुपर्छ, त्यहाँ राष्ट्र चाहिँ यो निर्णायक तहमा पुग्न पाउनुपर्छ। यो सबै व्यवस्था रामराज्यमा गर्छ। त्यसबाट हामी सबै रामराज्य व्यवस्थामा लागौँ, यो नेपालको भलो गरौँ र छिट्टै 3 महिनाभित्र चाहिँ नेपाललाई स्वर्ग बनाऊ भनेको त पहिले सत्ता र शक्ति मिलेपछि नै त्यो लागू हुन्छ। अहिले त हामी गफ मात्रै गरेका छौँ, हामीसँग केही पनि छैन, हामीले कसरी त्यो आफ्नो एजेन्डा लागू गर्ने? त्यसको लागि हामी सबै तयार हौँ, सबै जुटौँ, सबै लागौँ। यही मैले विनम्र अनुरोध गरेँ। यही भन्दै मैले आजको कार्यक्रममा अब हजुरले भने केही कुरा सोध्नु छ भने हजुरबाट मैले फेरि केही पाऊँ, सोधौँ।
ठिक छ, अन्ततगत देशका लागि, देशको निकासका लागि आम नेपाली जनताहरू एकजुट भएर, एक समूह भएर अब देशलाई निर्णायक आन्दोलन अथवा भनौँ एक किसिमले विद्रोह गरेर भए पनि देश सुशासन र समृद्धिमा जानुपर्छ भन्ने आम नेपालीको चासो नै रहेको छ। यिनै विषयमा संवाद गर्न पाइयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छु, धन्यवाद।
धन्यवाद। जय श्रीराम, जय नेपाल।